नमस्ते। माता सबिता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू सम्पूर्णलाई मेरो नमस्कार है। र कतिजनाले मलाई यो अनुहार देखेर एकदमै बिरामी सिक देखेर मलाई हैन पिर गर्नुभएको छ, पिर नलिनु होला। यो मेरो गर्दन, यो मुन्टो सडक्क सड्किएको, के गाह्रो भइरहेछ, एक्सर्साइज गर्दा फरक पर्यो, यस्तो आवाज आएको छ हैन। अब हेरौँ रिपोर्टहरूमा के आउँछ थाहा छैन। र जे छ आयुर्वेदिक सम्बन्धी अनि औषधि नै युज गरिरहेको छु। खानेकुरा चाहिँ औषधि खाएको छैन, यो कुरा पनि जानकारी गराएँ। अगाडिको भिडियोमा मैले जानकारी नै दिएको छु। समाजमा अहिले विवाह गरेको 1 महिना, 2 महिना, 15 दिन, 17 दिनमै डिभोर्सका कथाहरू सुनिन्छन्। नाम चलेका धनीमानी व्यक्तित्वहरू त लभ म्यारेजै गर्छन्, त्यसैमा विश्वास गर्छन्, हेराउँदैनन्। उनीहरूलाई हेराउनु जरुरी पनि छैन र हेराएर के पाइन्छ भनिरहेका हुन्छन्। हेराएर के पाइन्छ भन्दा यही हो, 50 लाख 1 करोडको विवाह गर्नुहुन्छ, नचाहिँदो फोकटिया खर्च गर्नुहुन्छ, आफ्नो इज्जत गयो, आफ्नो बदनाम भयो। यही हो। मलाई हेराएर विवाह गर्नेहरूको म ग्यारेन्टी दिन्छु, मैले 25-26 वर्ष अझै बढी भयो होला यताउति फ्याट्टफुट्ट सबै हेरेको, मलाई हेराएर गरेको बिहे टिकिरहेको छ, राम्रो छ। छोरी जन्मिन्छ भने छोरी नै जन्मेका छन्, छोरा भने छोरा नै जन्मेका छन्, भने जस्तै भएछ। मलाई चिन्ता केही छैन, किनभने मैले गरेको काममा म विश्वस्त छु। मैले देखेको कुरा भनिदिएको हुँ, नदेखेको मैले बनाएर भन्ने होइन। त्यहाँ लेखेको हुन्छ, त्यो लेखेको कुरा रिड गर्न म सक्छु, तपाईँ सक्नुहुन्न, म सक्छु र म जस्तै अर्को कोहीले सक्छ। अनुहार हेरेर म त्यो माङ्गलिक औँसीमा जन्मेको अथवा कस्तो ग्रह त्यो म अनुहार हेरेर बताउन सक्छु। नङ हेरेर उसको स्वभाव बताउन सक्छु, औँला हेरेर, ओठ हेरेर, दाँत हेरेर, आँखा हेरेर, आँखी भौँ हेरेर, निधार हेरेर बताउन सक्छु, कपाल हेरेर बताउन सक्छु, हातका औँलाहरू हेरेर, हत्केलाहरू हेरेर बताउन सक्छु भने मलाई कसैले सिकाउन जरुरी छैन र सिकाउन पर्दैन, सिक्नु पनि मलाई जरुरी छैन। मैले सिकेर आएको विद्या पनि होइन, यो सिकेको फल पनि होइन, अटोमेटिक भगवान्ले दिएको ऊर्जा। मैले सिक्थेँ, म गीत लेख्न सिक्थेँ, गजल लेख्न सिक्थेँ, पत्र मित्रता गर्न सिक्थेँ, म बच्चाको कुरा मेमोरी गरेँ, पढ्न सिक्थेँ, ट्राई गर्थेँ, धेरै पढ्न जान्ने होइन, आफूलाई पुग्ने जति, समाजलाई दिन सक्ने जति पढिसकेको अवस्था छ। त्यस कारणले खासै मलाई फरक केही पनि पर्दैन। देश विदेश मान्छे, साथी सङ्गी, आफन्त सबैलाई इज्जतमा राख्न, ज्ञान दिन, सम्मान कसरी सिकाउने, ज्ञान गुणका कुरा दिन म जान्दछु, मलाई फरक पर्दैन। म ज्योतिष पढेको होइन, म संस्कृत पढेको होइन। आजसम्म मैले आजभन्दा 10 वर्ष अगाडि पनि कहिले संस्कृत पढेँ भनिनँ होला, अहिले पनि त्यही भन्छु, भोलि पनि त्यही भन्छु। 1-2 वर्ष पढेँ, खासमा आउँदैन, जिब्रो लरबरिन्छ, पढ्दैछु। समय र परिस्थितिले उखा टुक्कान बताउन सक्ने खालको मेमोरी बनाइदिएछ भने त्यति बेरै कुरा गरौँला। तर मलाई अहिले खासमा वास्तवमा पढ्न पर्ने जरुरी छैन र थिएन पनि। मान्छेको अनुहार हेरेर स्वर सुनेर बताउन सक्ने एकमात्र अदृश्य शक्ति, अलौकिक कृपा भएकी सबिता आचार्यको तर्फबाट तपाईँहरूलाई सधैँ मुरी मुरी धन्यवाद दिएकै छु। किनभने म आजभन्दा 20-22 वर्ष अगाडि चर्चामा आउँदा मेरो नाम यति चर्चित थियो, यति चर्चित अहिले पनि छ। मेरो भिडियो अनि कुनै राजनीतिक दलका नेता, मन्त्री, प्रधानमन्त्री भइसकेकाको 2-4 हजार, 10,000, 15,000ले हेऱ्यो भने मेरो 15-20 लाख, 50 लाखले हेरिसकेका हुन्छन्। सानो कुरा, सानो टिप्स पनि धेरै मान्छेले सेयर गरिसकेका हुन्छन्। एउटा सानो ओइ मात्रै भन्यो भने पनि हङ्गामै हुन्छ। भनेपछि त्यहाँ मेरो सम्मान, त्यहाँ मेरो नाम, त्यहाँ मेरो काम प्रतिको मान्छेको आकाङ्क्षा, इच्छा त होलान्, माया होला, त्यो माया भएर हेरे भिडियो, घृणा भएर पनि हेरे, रिस उठेर पनि हेरे, सुन्न त सुने नि। मलाई गाली जति गर्छन् त्योभन्दा धेरै डबल चौबर माया गर्नेहरू धेरै हुनुहुन्छ। किनभने मान्छेले चिनिसक्नुभयो सबिता आचार्य सत्यको आवाज उठाउने केटी हो। म मरिमरि हस्पिटलको बेडमा रहेछु भने पनि भविष्यवाणी गर्न छोड्दिनँ। मेरो सास रहेसम्म म देशको माया गर्न छोड्दिनँ। म देशभक्त हुँ, म अर्काको होइन। म जुन देशमा जान्छु त्यो देशको भक्त बन्नु जानेको छु मैले।
धेरैवटा देश गएँ, धेरैवटा चिज देखेँ, मान्छेहरूको गतिविधि देखेँ, तर मेरो देशमा जति शान्त, मेरो देशमा जति सुन्दर, मेरो देशमा जति सभ्यता कहीँ पनि देखिनँ। मेरो देशमा अनुशासन छ, मेरो देशमा संस्कार छ, मेरो देशमा धर्म छ, सबै देशमा छ। तर मेरो देशमा पापीहरू अलि बढी भयो होलान्। विभिन्न विदेशी धर्मको पश्चिमाको सिको सिकेर, विदेशबाट सिकेर आएर ल्याएर फेसन बनाएको अवस्था छ। लुगा जस्ता सुकै लाउँ, नाङ्गा नहौ। हाम्रो धर्मले, मेरो धर्मले वैदिक सनातनीभित्र नाङ्गो नहौ भनेको छ है। च्यातिएको लाउ, जेसुकै लाउ, नाङ्गो भएर नहिँड, टालेर लाउ च्यातिएको। तर धर्मशास्त्र अनुसार च्यातिएको कपडा पनि लाउनु हुँदैन। गरिबले के गरोस्, नयाँ लाउन सक्दैन, च्यातिएको भए पनि लाउँछ, टालेर भए पनि लाउँछ, तर उसको जिन्दगी टालेरै कहिल्यै पुग्दैन, च्यातिएको लाएर कहिल्यै सकिँदैन। जे लेख्या हो त्यो भएरै छाड्छ। अब यहाँ मान्छेहरू मलाई भेटाएर विवाह गर्ने जोडीको राम्रै भएको छ। मैले समाजमा यसो बिहा हुन्छ कि ठुल्ठुलो मान्छेहरू देख्छु भने, मैले अस्ट्रेलियामा हुँदा एकजना कलाकारको बारेमा बिहा भएको थियो, यो राम्रो हुँदैन भनेर त्यहाँ 4-5 जनालाई भनेको थिएँ। माताजीले के भन्नुभयो भने त्यसले मलाई आज बिहान मात्रै फोन गर्नुभयो, एउटा भिडियो हेरेर के हो वास्तविकता मलाई थाहा छैन होइन, एलिना चौहान बहिनीको बारेमा आएको रहेछ। अनि मलाई थाहा थियो यो लामो हुँदैन, हेराएर गरेको भए हुन्थ्यो, अलि माङ्गलिक ग्रह अलि निकै नै नराम्रो ग्रह देखेँ भनेको थिएँ कि मैले। अब त्यो विषयमा अब कसले आवाज उठाउँछ, कसले भन्छ, खासमा देखाएर गरेको भए उमेर, बिहे गर्ने समय, बेला, कुन बेला, कस्तो परिवारमा, कस्तो अनुहारको, देश विदेश छ छैन, कस्तो केटा हुन्छ, कतिजना परिवार हुन्छन्, कति घर परिवार छन्, बाबुआमा हुन्छन् हुँदैनन्, कस्तो जस्तालाई त्यस्तै ढिलालाई निस्तै भगवान्ले जुराइदिनु भएको छ। त्यसैले यहाँ पाएँ भन्दैमा आफ्नो जात नछोड्नु, पाएँ भन्दैमा सगोत्रीमा विवाह नगर्नु, पाएँ भन्दैमा मामलीमा विवाह नगर्नु, हो बुढा मामलीमा विवाह नगर्नु, पाएँ भन्दैमा मिस साइनोमा विवाह नगर्नु, बुझ्नु है बुझ्नु। पाएँ भन्दैमा लभ म्यारेज नगर्नु। म लभ म्यारेज भन्ने देख्नै सक्दिनँ। यो विवाहका कुरा सुनो भने इरिटेसन पहिल्यैदेखि आउने। वास्तवमा खासमा मैले लभ कसैसँग गरिनँ, कोही कसैले मलाई कलेज पढ्दा अथवा यता कता कसैले मन पराउनु भयो होला, मेरो पनि मनमा फिल हुन्छ, मैले पनि कोही मान्छेलाई राम्रो लाग्यो मलाई पनि फिल हुन्छ। तर त्यस्तो हाम्रो पालामा ए यो गर्ने त्यो गर्ने बिहा गर्ने त्यस्तो थिएन। कोही न कोही मान्छे मन पर्नु एउटा सामान्य कुरा हो, तर कामले व्यस्तता भइसकेपछि खासै कसैलाई माया गर्नेतिर ध्यान जाँदैन, जानु राम्रो पनि होइन। माया चाहिँ गाई भैँसीमा पनि छ, चराचुरुङ्गीमा पनि छ, जीव जनावरमा पनि छ, बुवा आमाप्रति छँदैछ, आफन्तप्रति छँदैछ, त्यो देखाउन जरुरी छैन। साथीहरूप्रति छ, एकछिन देखेको मान्छेप्रति छ, बाटोमा हिँड्दा हिँड्दै भेटेको मान्छेप्रति छ, फेसबुकमा हेलो हाई नमस्ते भन्ने मान्छेप्रति छ। माया हुन्छ, नहुने होइन, तर विवाह नै गर्ने भइसकेपछि जो पाए त्यही विश्वास नभएका, आफ्नो गाउँभन्दा धेरै टाढा रीतिरिवाज, रहन सहनहरू, चाडपर्वहरू, हाउभाउहरू, बोलीचालीहरू, बाणी संस्कार, आफ्नो कुल परम्परालाई त्यागेर चाहिँ विवाह नगर्नुहोला। तपाईँले एकछिन देख्दा अनुहार राम्रो, ह्यान्डसम, ब्युटिफुल, तर कसका ग्रह कस्ता, कसले कति दुःख दियो, को कस्तो भनेर बुझ्नु। त्यतिकै रमिता बाबुआमालाई कति दुःख भयो, विवाह गरे, पचासौँ लाख करोडौँ खर्च गरे, रमितै गरे, इन्जोय नै गरे, देखाउनु देखाए, तर 2 महिना 4 महिना 6 महिना 1 वर्ष नहुँदै डिभोर्स हुन खोज्छ अथवा घरेलु हिंसा हुन्छ, पीडा हुन्छ भने हेर्नुहोस् त, त्यो घरेलु हिंसामा पुरुष पनि धेरै पीडित छन् महिलाबाट। महिलाहरू भए भए आफ्नो पेसा मिल्दोसँग विवाह गर्नु, जो पाए त्यही होइन, विदेश छ, अमेरिका छ, अस्ट्रेलिया छ, युरोप छ, क्यानाडा छ भन्दैमा मक्ख नपर्नु। मिल्छ कि मिल्दैन, विवाह गर्ने को मान्छे आउँदैन होला तँलाई विवाह गर्छु भन्दै, जस्तै मलाई आउला। लेभल मिल्न पर्यो, मन मिल्न पर्यो, विचार मिल्न पर्यो, कुरा मिल्न पर्यो, धेरै हाउभाउहरू ठिकमा आउनु पर्यो, होइन र? त्यत्तिकै बिहे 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 त्यत्तिकै बिहे। त्यसैले यो ख्याल गर्नुहोला, विवाह गर्दा हेराएर गर्नुहोला। तपाईँको जन्मिँदै लेखेको भाग्य हो त्यो। त्यो लेखेका कुरा पढ्न सक्ने सबिता आचार्य लगायत अरू कोही पनि हुनुहुन्छ होला। चिना मिलेको भए ज्योतिषकामा जानुपर्छ, जानुहोस्, तर वाहियात हो, हेराएर केही पाइँदैन, केही होइन, मभन्दा ठुलो केही पनि होइन नभन्नु होला। यस्तो घमण्ड गर्नेको जिन्दगी चाँडोभन्दा चाँडो छुटेको मैले देखेको छु। त्यसैले म हात जोडेर भन्छु, तपाईँका छोराछोरी विवाह गर्नुपर्ने स्थिति छ भने देखाएर गर्नुहोला। मलाई देखाउनुपर्छ भन्ने छैन, जसलाई देखाउँदा पनि भयो, तर म ग्यारेन्टी दिन्छु मैलाई हेराएर गरेको दुइटै केटाकेटी नै हेराएर आएर गर्नुहोला, एकजना मात्रै हेराएर हुँदैन, दुइटै लिएर आएर विवाह गर्नुहोला। सानोतिनो कुरो होइन यो, जिस्किएको कुरो होइन। 1000 1200 1200 1500 2000 अथवा हजारै रुपियाँ 500 खर्च गर्न नसक्नेले करोडौँ खर्च गरेर विवाह गर्ने, पचासौँ लाख खर्च गरेर विवाह गर्ने, रमिता गर्ने, अनि इज्जत गयो, सम्मान सबै हरायो, अपमान भयो। महिलाले बिहे गर्ने डिभोर्स हुन होइन, हाम्रो धर्म परम्परा संस्कार अनुसार डिभोर्स होइन। हाम्रो वैदिक सनातनीभित्र डिभोर्सी भन्ने लेखेको छैन। यो चाहिँ क्रिस्चियनहरू अन्य धर्मावलम्बीहरूमा डिभोर्स होला, तर हाम्रोमा एकभन्दा बढी विवाह पनि लेखेको हुँदैन। हाम्रो धर्ममा डिभोर्स भन्ने कुरै छैन। जारी विवाह गर्नेको काजकिरै फरक हुन्छ। जारी बिहे गर्यो, दोस्रो बिहा गर्यो महिलाले, अर्को दोस्रो बुढा बनायो, त्योबाट जन्मेका बच्चाले क्रिया गरेको लाग्दैन भनेर शास्त्रमै रहेछ। मैले पोहोर परारदेखि भन्दै पनि आएको छु। स्ट्याटस लेख्दा मान्छेले हाँसेर उडाए। पहिलो सन्तान पहिलो बुढाबाट जन्माएको सन्तानले क्रिया गरेको फलदायी हुन्छ, नभए काजक्रिया गर्दाखेरि जे होस् पितृ तर्दैनन्, तारिँदैनन् भनेर पनि भन्दा रहेछन्। शास्त्र अनुसारको कुराहरू हुन्, कोही जाने बाटो हुन पर्दैन, यहाँ कमेन्ट गर्न कोही तमासा मचाउनु पर्दैन। तर विवाह गर्दा देखाएर गर्नुहोस्। तपाईँको अनुहार हेरेर, तपाईँको थुतुनो हेरेर विवाह हुने होइन, तपाईँको हाउभाउ मात्रै होइन, तपाईँको भाग्य भविष्य कस्तो लेखेको हो त्यो हेरेर विवाह हुने हो। कसैको बारेमा बोल्नुपर्ने जरुरी त छैन। धेरै मानिसहरूको कलियुगमा बिहे छुट्छ भनेर यो 2018-19तिर मैले बोले भिडियो हेर्नुहोला, 20तिर बोले भिडियो हेर्नुहोला। कलियुगको बिहे हो, अलि महिना अलि दिन अलि समयको लागि मात्रै हो भनेर बोलेका कुराहरू पनि धेरै प्रशस्त नै छन्। यो कुरा ख्याल गर्नुहुन म अनुरोध गर्न चाहन्छु। र माता सबिता आचार्यको भिडियो यतिका बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।